चाहिँ हाम्रो भाउजूले ए कडा हाम्रो कति वर्षको भाउजू हो? यसरी सोम्बिसे, सोम्बिसे होइन होला,
सोम्बिसे सोमुरी। किन होइन?
सोम्बिसे हो र
सोम्बिसे सोमपाथी
भनेपछि 63 भनेपछि पुग्नु भयो। तर 65 तिन यता यता ए ए ल ल ल हान्नु त भान्जु भाउजू ड्याङ ड्याङ।
बाबुमा काट्साले न।
ल हेर्नु हाम्रो 65 वर्षको भाउजूले यसरी दाउरा चिर्नुहुन्छ गाइज। तपाईँहरूले सक्नुहुन्छ? हजुरहरूले ल कमेन्ट गरौँ है, को कोले यसरी दाउरा चिर्न सक्नुहुन्छ। ऊ त्यहाँ हाम्रो छली छिन्, छली होइन, छली कि छलीको दिदी माइली छली नै हो कान्छी।
कान्छी
ल दुईजना मिलेर यहाँ यसरी ल सिङ फारेमा गर्नुभयो।
सिङखारे
ल 65 वाचाले ठुल दाई, दाई हजुर ठुलो हो कि ठुल दाई? हजुर मेरो हो र। हाम्रो दाइको ए ए ए 65 वर्षको मान्छेले पोखरेली बुढो है, पोखरेली बुढो यसरी।
त्यो गर्ला रहेछ पो। हाई पनि सब।
त्यही त खोइ भाउजू यता ऊ पोखरेली बुढोले यसरी दाउरा चिर्नुहुन्छ। ल हेर्नु के यी हाम्रो बुहारी नानी यसरी ड्याङ ड्याङ माइजू अनि नातिनी बुहारी अनि यता नि बुहारी अनि नातिनी ए बुहारी। ल यस्तो छ। आज चाहिँ सबै भ्याउने हो। ल फोसिङ साल, फोसिङ साल हाले। ल हेर्नु बुहारी नानी कसरी सिकाउनु भएको, सिक्नुहोस् है बा। आइडिया छ के?
मार्जिन पियाची कान कान्छी
के कसरी बा?
घाँस काटो भने मैले नकाटो त्यहाँ भरपूर घाँस हुन्छ भएछ बुहारी
हजुर राम्रो कुरो त बुहारीबाट पनि सिक्नु पर्यो नि, नराम्रो कुरो पो ठुलो ठुलो मान्छेले सिकाए नि सिक्नु हुँदैन नराम्रो कुरो फेरि।
अच्छा हो नि त।
यता झप्पा झप झप्पा झप हुँदैछ हाम्रो बाबु। ठिटीहरूसँग हाम्रो बाबु कसिनुहुन्छ के ए तिन मिसे ठिटी
तिन बिसे तिन मुरी
तिन पाथी रहेछ, अब पाँच पाथी है दाइ।
पाँच पाथी
ल हेर्नु सिङ बाङ्गे छन् नि हो, जुटमा गर्ने त होइन। ल हाम्रो दाइले पोखराको हावा कतिको निकाल्नुहुन्छ यहाँ निकाल्नु त।
यसलाई त सक्दैन होला।
म भोलि यहाँ बन्चो चाहिएको बच्चा बोकेर आएको
दाइले हजुरलाई माया मानेर होला नि बिचरा होइन। एक्सर्साइज पनि हुन्छ दाइ होइन? म पनि अहिले सिक्नु पऱ्यो क्या। ल्याएको छु। ल ल बनाइदेऊ है नानी। ल मेरो क्यामेरा चलाइदिने क्यामेराम्यान पनि मैले पाइसकेको छु है। हाम्रो तनहुँ जिल्लाको हँसियाको प्रदर्शन हुँदैछ। यस्तो छ, दामी दामी हँसियाहरू छ है हामीसँग। आऊ।
यता ल आऊ, को को टिकटक बनाउने? ओ हाम्रो बाजेलाई नचाउनु पर्छ सबभन्दा अगाडि।
मेरो हाँस खोइ।
ल यहाँ चाहिँ खतरा खतरा छ। हजुर
डाँया नि बोबर हो।
भयो भयो। खै छली बनाउनु तिम्रो टिकटक, छिटो ल छिटो छिटो छिटो। हाम्रो छलीले टिकटक बनाउँदा बनाउँदा लजाइन् है। हँसिया लिएर हिँड्नु। हाम्रो अजयले चाहिँ यहाँ दाउरा चिर्दैछ टक्क टक्क लाएर। अनि उति फेरि हुँदो रहेछ हौ। ल
यहाँ झार्ने मात्रै हो, यो त ठुक्ने होइन, यो त केही हुने कि सक्दैन यो त।
यो घोसरी झारिदिनु मात्रै।
अँ झार्ने मात्रै हो, यो झार्ने।
कहाँ चिरेर यसलाई के दाउरा बनाउने होइन बा?
अँ कहाँ छ नानी दारो बनाएर
के गर्नु त्यसलाई अब?
बस्छ
नानीले हक।
यो त अब
धमाधम धमाधम काट्ने बोक्ने हुँदैछ। यहाँ भाउजूले नि बनाउँदै हुनुहुन्छ, उता नानीहरूले
छोटो भए पनि दुइटै बनाइदिने हो होइन।
सार्ने। सजिलो है बा। ल साथीहरू, त्यही हो, म चाहिँ अनि आज नै जङ्गल आएको छु। यहाँ गोठतिर बेसीतिर यो धार्ती कोणमा चाहिँ म टक्क लाएर अलिअलि दाउरा साउरा ओसारेँ, खेतालालाई पानी सानी पिलाएँ। अनि अब चितवनतिर त यो हामी सधैँ यसमा हुर्केको भएर गाउँको भन्नाले सिब्ली गान, ताब्री गान, निउरो खाएर हुर्केको भएर चिज हुन्छ नि त। त्यही भएर यहाँ जङ्गल आउँदा आउँदा किन टाब्री गान, अहिले त टाब्री गानको सिजन हो, निउरो चाहिँ अब सिजन होइन अहिले। त्यही भएर म चाहिँ यहाँ टाब्री गानहरू खोज्न आएको। तलतिर चाहिँ भेटाएन के, माथि नै धेरै माथि चढेँ, यहाँ चाहिँ लपक्कै रहेछ। अब म यहीँ टिपेर लान्छु टाब्री गान, लपक्कै रहेछ यी। अब यो साग यो हो के सबै टाब्री गान भन्ने, हजुरहरूले चिन्नुहुन्छ न। यो चाहिँ एकदम मिठो हुन्छ, अमिलो हुन्छ, गेडागुडीमा हालेर खाने ट्वाक्क भन्नाले। विशेष गरी मैले सानोमा जाने अनुसार यो साग चाहिँ हाम्रो चाहिँ जब हामी कुनै पनि दुःखमा परेको बेलामा उम्किँदाखेरि चोखिने बेलामा चाहिँ योसँग हामीलाई नुन छुवाउँथ्यो के, मैले थाहा पाएअनुसार। किनकि एकदम अमिलो हुन्छ, यसबाट धेरै भन्नाले अमिलो चिजबाट के के पाउँछ भन्दा त्यो मलाई त्यति डिटेलमा त्यति थाहा भएन। त्यो पाउने चिज भएर होला यही खुलाउने गर्थ्यो कि त्यो उम्किने दिनमा, त्यही भएर त्यसको याद आउँछ। अनि अरू बेला पनि अब जस्तै चैत वैशाखमा तरकारीको एकदम दुःख हुँदाखेरि यो गेडागुडीसँग मिसाएर खाँदाखेरि कस्तो के केले टोक्या जस्तो भयो कि साथीहरू, डेन्जर मिठो हुन्छ के, मुख यस्तो ट्वाक्क अमिलो पिरो चट्ट लाएर खाने मिल्ने हुन्छ। केले टोके टोके खुट्टामा चिलाउन पो थाल्यो कि, सिस्नोले हो कि केले हो केले हो। ल त्यही हो साथीहरू, म चाहिँ अब चट्ट लाएर टिप्छु। ए ल हेर्नु यस्तो हुन्छ, ओसिलो ठाउँमा हुन्छ के एकदम टापरी गान अमिलो हुन्छ यी। ए यो साथीहरू यहाँ छप्पक्कै छ, तर त्यति कलिलो चाहिँ भेटाएन, देख्न सक्नुहुन्छ यता कलिलो चाहिँ छैन। म चाहिँ केलाएर लान्छु है। त्यही हो, यहाँ चाहिँ लप्पक्कै रहेछ, तर टिप्न चाहिँ अलिक मेसअप ऊ भएन। म चाहिँ अब चाहिँ मोबाइल राख्छु है साथीहरू। साथी यो सागको कसले चिन्नुभयो न कमेन्ट गरौँ है, के भन्छ यो सागलाई कमेन्ट गरौँ। हिराले आज आफ्नै वनपाखा आफै हुर्के बढेको खेलेको गाईको मारा हिँडेको ठाउँमा टिपेको है, यो धार्देखनमा टिपेको हो। कमेन्ट गरौँ के के हो यो सागको नाम। एकदम मिठो हुन्छ, एकदम दामी मिठो हुन्छ। गेडागुडीसँग मिसाएर खाँदाखेरि चट्ट लाएर टक्क लाएर जिब्रो पड्काउनु पाउँछ। यस्तो हुन्छ यसको डाँठ रातो। ल आँखा लगाउँछ लोभी। अब चाहिँ भ्याउन लाग्यो है, लगभग दाउरा चिरचार गरेर अब चाहिँ खाजा खाइन्छ, घर गइन्छ। ल हाम्रो छ। त्यो जो पाइ त्यहीको त रिसिभ नगर नानी। ल यस्तो छ माथि डाँडामा। मुखियाहरू त गङ्गटालाई बन्दुकले हान्ने मान्छे को हो नानी? मुखिया बाजे कति
रिस पनि उठ्छ भयो सधैँ नै त्यो छडी बस्छ।
अनि हानिदियो भने।
अब पाखा बन्नु छ।
ल अब त यही हो 2 दिनको काम हाम्रो।
के अरे ताल जतिखेर ताल फेरि फरिहाल्ने अरे।
हिजो 15 जना, आज कतिजना छ नानी टोटल हामी? 12 जना,
हात हाल्यो भने टोकिहाल्छ भरे गाउँले।
24, 25, 26, 27 जनाको 2 दिनको काम है यो। हाम्रो दुईजनाको लाल जोडी रहेछ छली र भाउजूको। दाइ आएर हजुरहरूलाई धेरै सहयोग भयो नि है। ए बाजेलाई दुःख सोधिदिनु भयो दाइले। ऊ खै खै खै
ए त्यो भनेको त मैले फेरि त्यो
त्यही मुखिया भएर ठुलो पल्टेको होला नि हजुर फेरि। हो हो दाइ,
हो बा हो त्यसो भए।
हो जस्तै छ। ल यहाँ गफ चाहिँ धमाधम चले है, काम सँगसँगै गफ पनि चलिरहेको छ। यहाँ साइला मुखिया बाजेको दाउरा 2 दिनको काम आज अझै घर पुऱ्याउन छ। ट्र्याक्टरले यो अलि सुकेर लैजाने अरे। यो दाईको मासु दाईको र मासु दाईको लाने सँगसँगै हाम्रो लाने अरे। त्यही हो साथी, यस्तो रमाइलो छ गाउँमा। ल हामी चाहिँ दाउरा राखेर उकालो लागिहालौँ, थकाइसकाइ मारेर। घरतिर यता पछि